मुटु सम्बन्धी रोगहरूको कुरा गर्दा चाहिँ हामीले अब मुटु मात्र नभएर मुटु सँगसँगै रक्त सञ्चार प्रणाली सबै चाहिँ एउटै, अब सबैलाई एउटै त्यही रोगहरूमा आउँछन्, तिनीहरूले असर गर्छन् हैन। र रक्त सञ्चार प्रणाली भन्ने बित्तिकै चाहिँ हामीले मुटु, त्यसपछि अब त्यो रक्तवाहिनी नलीहरू हुन्छन् है, शिरा धमिनी भन्छौँ, र अनि त्यसपछि गएर ती साना साना ती शिरा धमिनीहरू साना साना रक्तवाहिनी नलीहरू रुखका जरा चाहिँ फैलिएका हुन्छन् शरीरभरि, ती सबैलाई समेटेर समग्रमा चाहिँ रक्त सञ्चार प्रणाली भन्छौँ। र यो अब रक्त सञ्चार प्रणालीको सम्बन्धीको रोगको कुरा गर्दा चाहिँ विशेष गरेर के हुन्छ भन्दा यो चाहिँ अब अलि बोसोहरू सँग चाहिँ विशेष सम्बन्ध हुन्छ यिनीहरूको है। र यी अब रक्त सञ्चार प्रणाली सम्बन्धी रोगहरू हुने कारणहरू चाहिँ के हुन्छन्, अब धेरै जसो अब कतिपय अब वंशाणुगत पनि हुन्छन् हैन, कतिपय वातावरणीय मान्छेको व्यक्तिको स्वास्थ्य अरू रोगहरूसित सम्बन्धित पनि हुन्छन्, जस्तो अब मधुमेह भयो अथवा मोटोपनाकै कारणले पनि अब मुटु सम्बन्धी बढी रोग देखिन्छन्, अरू मृगौलाहरूको समस्या भयो भने पनि देखिन सक्छन् है। र त्यसरी चाहिँ अब मुटु सम्बन्धी रोगहरू आउन सक्छन्। सँगसँगै चाहिँ हाम्रो अब खानपानमा पनि तालमेल मिलेन भने त्यति बेला चाहिँ मुटु सम्बन्धी रोगहरूले अब रक्त सञ्चार प्रणाली सम्बन्धी रोगहरूले चाहिँ असर गर्न सक्छन्। र अब यिनीहरूको चाहिँ हामीले के गर्नुपर्छ भन्दा अरू रोग छ भने, मोटोपना छ भने अथवा मधुमेह छ भने ती रोगलाई कन्ट्रोलमा नराखे त समस्या आउने सम्भावना यतिकै पनि बढी हुन्छ हैन। सँगसँगै चाहिँ अब हामीले के गर्नु पर्छ भन्दाखेरि खानेकुरामा ती मोटोपना अथवा मधुमेहलाई पनि ठिक ठाउँमा राख्नलाई खानेकुरामा ध्यान दिनै पर्यो हैन। र सँगसँगै अब हामीले अब औषधि सही मात्रामा सही तरिकाले सेवन पनि गर्नै पर्यो। र खानेकुराको ध्यान दिँदा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा खानेकुरा चाहिँ रोग अनुसार मिलाउनु पर्यो है। तौल बढी छ भने तौल घटाउनै पर्छ है। तौल बढी भएको मान्छेलाई मुटु सम्बन्धी समस्या हुने सम्भावना यतिकै बढी हुन्छ। र यो रक्त सञ्चार प्रणाली सम्बन्धी रोगहरूको कुराहरू चाहिँ विशेष गरेर अब उच्च रक्तचाप पनि यहीसँग सम्बन्धित भएर आउँछ। त्यसपछि आएर उच्च कोलेस्ट्रोल अथवा बोसोको उच्च मात्रा, रगतमा उच्च मात्रा हुने समस्याहरू पनि आउँछन् हैन। त्यसपछि अनि हाम्रो त्यो कोलेस्ट्रोलकै बढी मात्रामा, बोसो बढी मात्रामा जम्मा हुँदै गयो भने चाहिँ हामीले एथेरोस्क्लेरोसिस भन्छौँ। त्यो भनेको चाहिँ रक्त सञ्चार रक्तवाहिनी नलीमा चाहिँ बोसो जमेर बस्नु। त्यो बोसो जमेर बसेपछि अनि के हुन्छ, हाम्रो रगत चाहिँ राम्ररी त्यहाँबाट पास हुन सक्दैन त्यो रक्तवाहिनी नलीबाट, त्यसले गर्दा प्रेसर त्यसको कारणले पनि बढ्छ। सँगसँगै चाहिँ के हुन्छ भन्दाखेरि त्यो कहिलेकाहीँ त्यस्ता अब त्यो पाइप, अब हाम्रो कस्तो भन्दाखेरि खानेपानीको पाइपमा जसरी लेउ लागेर बन्दै हुने अवस्था आउँछ, हो त्यस्तै हो त्यो एथेरोस्क्लेरोसिस भनेको। त्यसले गर्दा चाहिँ अनि कहिलेकाहीँ त्यो अब त्यो लेउ जस्तो लागेर बसेको हुन्छ बोसो कोलेस्ट्रोलहरू है, त्यो कोलेस्ट्रोल चाहिँ ले रगत नै बन्द गरिदिन्छ। त्यसले बन्द गरिदिँदा चाहिँ हाम्रो मुटुमा कहिलेकाहीँ अब मुटुलाई रगत प्रदान गर्ने कोरोनरी आर्टरी भन्छौँ, त्यो रक्तनलीमा चाहिँ रगत जान सक्दैन, त्यसले रगत पास गर्न सक्दैन मुटुलाई, र त्यसपछि त्यसले गर्दा हार्ट एट्याक आउने सम्भावना हुनसक्छ। कहिलेकाहीँ हाम्रो दिमागमा चाहिँ आवश्यक मात्रामा रगत पुग्न सक्दैन, त्यस कारणले हाम्रो मस्तिष्कघात हुनसक्छ है। त्यसरी चाहिँ यस्ता यी सबै रोगहरू चाहिँ हाम्रो अब रक्त सञ्चार प्रणाली अन्तर्गत आउँछन्। र यिनीहरूबाट अब हामीले पहिला सुरुमा बच्नलाई खानेकुरा कस्तो खाने भन्ने कुरो अथवा पोषणमा के छ बच्नलाई यसको उपाय भन्ने कुरा आउँछ है। त्यो कुरा गर्दा चाहिँ प्रथम यदि तपाईँ मोटो हुनुहुन्छ भने मोटोपनाको चाहिँ समाधान गर्नैपर्छ, तौल घटाउनै पर्छ। तौल घटाउनको लागि अब रेगुलर एक्सर्साइज हुनुपर्यो, व्यायामहरू कसरतहरू हुनुपर्यो, शारीरिक सक्रियता हुनै पर्यो। त्यसपछि आएर तपाईँ यदि अब तौल ठिक छ भने पनि शारीरिक सक्रियता कम छ भने त्यसले पनि मुटुलाई अथवा रक्त सञ्चार प्रणालीलाई नकारात्मक असर गर्न सक्छ। त्यो भएको हुनाले चाहिँ शारीरिक रूपमा सामान्य तौल भएको व्यक्ति पनि सक्रिय हुनैपर्छ। त्यसपछि आएर भनेको तपाईँले बढी एकदमै चिल्लो बढी खानुहुन्छ, मतलब फ्राई गरेका कुराहरू बढी खानुहुन्छ भने त्यो पनि घटाउनु पर्छ। शरीरलाई व्यक्तिलाई आवश्यक भन्दा बढी खानेकुरा खाइरहनु, ऊर्जा जति आवश्यक हो त्योभन्दा बढी ऊर्जा चाहिँ खानाबाट लिइरहनु भएको छ भने त्यसमा पनि कटौती गर्नुपर्छ। त्यसले गर्दा पनि मोटोपना पनि त्यसले घटाउन सहयोग गर्छ, सँगसँगै चाहिँ मुटु अथवा रक्त सञ्चार प्रणाली सम्बन्धी नकारात्मक असर गर्ने सम्भावना त्यसले कम गराउँछ। र अरू अब मधुमेह अथवा अन्य रोगहरू छन् भने पनि ती रोगको सही औषधि सेवन, ती अनुसार खानपान पनि मिलाउने गर्नु पर्यो। र अब मदिरा सेवन गर्नुहुन्छ भने चाहिँ अथवा चुरोट सेवन गर्नुहुन्छ भने ती कुराहरू पनि, अब चुरोटहरू त खानै भएन, मदिरा पनि अब कुन तरिकाले खाने त, कति मात्रामा खाने भन्ने कुराले पनि फरक पार्छ है। एकैपटक धेरै मदिरा सेवन गर्ने व्यक्तिलाई असर गर्छ, थोरै मात्रामा खानेलाई त्यति नकारात्मक असर नगर्न सक्छ। ती कुराहरू चाहिँ ध्यान दिनुपर्छ। र अब रोग लागिहाल्यो भने पनि तपाईँले के गर्ने त भन्ने कुरा आउँछ। अब यसमा चाहिँ विशेष गरेर अब उच्च रक्तचापको कुरो गर्दा अब नुन सोडियम बढी भएको कुराहरू, अजिनोमोटो बढी भएको कुराहरू चाहिँ तपाईँले घटाउनुपर्छ, कम नै खानुपर्छ है उच्च रक्तचाप देखेको खण्डमा। र अनि अब उच्च रक्तचाप सँगसँगै तपाईँको शरीरमा कोलेस्ट्रोल बढी भयो। कोलेस्ट्रोल भनेको एक प्रकारको बोसो हो, हाम्रो शरीरलाई आवश्यक पनि पर्छ है। त्यो कोलेस्ट्रोल चाहिँ बढी भयो, त्यो बढी कहिले हुनसक्छ भन्दाखेरि हामीले आवश्यकभन्दा धेरै अन्न खायौँ, आवश्यकभन्दा बढी ऊर्जा खायौँ भने चाहिँ बढी हुन सक्छ। त्यो कोलेस्ट्रोल चाहिँ ठिक कोलेस्ट्रोल र अन्य अरू बोसोहरू पनि हुन्छन्, ती चाहिँ रगतमा आवश्यकभन्दा बढी भयो भने त्यसपछि तपाईँको समस्याहरू निम्तिँदै जान सक्छन्। त्यो भएको हुनाले तिनलाई ठिक ठाउँमा राख्नलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि उच्च क्यालोरी भएको, उच्च धेरै एकदम फ्राई गरेर खानेकुराहरू, चिल्लो बढी भएको खानेकुराहरू एकदम घटाउँदै जानुपर्छ। अन्नहरू पनि एकदमै धेरै खाइन्छ, आफ्नो शारीरिक सक्रियताभन्दा बढी खाइन्छ भने त्यसलाई पनि अब आफ्नो आवश्यकता अनुसार मिलाउनुपर्छ। तौल बढी छ भने, मोटोपना छ भने कोलेस्ट्रोल रगतमा बोसोहरू यत्तिकै पनि बढी हुनसक्छ, त्यसलाई पनि हामीले व्यवस्थित गर्नुपर्छ। त्यसपछि आएर अब मधुमेह भएकालाई पनि व्यक्तिहरूलाई पनि समस्या आउन सक्छ यस कोलेस्ट्रोल सम्बन्धी, र अब कतिपय अब किडनी सम्बन्धित रोगहरू आयो भने पनि त्यसले गर्दा कोलेस्ट्रोल पनि उच्च हुन सक्छ। त्यो भएको हुनाले चाहिँ ती रोग अनुसार तपाईँले खानेकुरा मिलाउनै पर्यो, सँगसँगै तपाईँको तौल पनि घटाउनु पर्यो है। त्यसरी गर्दै जानुभयो भने राम्रो हुन्छ। र अब कोलेस्ट्रोल बढ्दै जाँदा चाहिँ मैले अघि पनि भनिहालेँ के हुनसक्छ, कहिलेकाहीँ अब हृदयघात हुनसक्छ अथवा मस्तिष्कघात हुनसक्छ। तिनलाई पनि हामीले रोक्नको लागि यही कुराहरू चाहिँ ध्यान दिनैपर्छ। र सँगसँगै अब के गर्ने त भन्दाखेरि शारीरिक सक्रियता तपाईँलाई मैले भनिहालेँ, दिनमा कम्तीमा पनि आधा घन्टा 45 मिनट शारीरिक रूपमा सक्रिय हुनुपर्छ। शरीरमा कम्तीमा पसिना आउने गरी काम गर्नुपर्छ। सँगसँगै चाहिँ हरियो सागपातहरू, तरकारीहरू, फलफुलहरू, रेसादार खानेकुराहरू चाहिँ सकेसम्म मात्रा बढाउनुपर्छ। दिनमा 300 देखि 400 ग्रामसम्म सागपात, तरकारी, फलफुलहरू खाइयो भने त्यसले मुटुलाई, शरीरलाई पनि स्वस्थ फाइदा गर्छ। र अब सागपात तरकारीहरू खाने क्रममा फेरि अब यो प्रेसर पनि सँगसँगै सम्बन्धित भएर आउने भएको हुनाले सोडियमयुक्त खानेकुराहरू कम खानुपर्ने भएको हुनाले चाहिँ ती कुरा चाहिँ के भन्दाखेरि तरकारीहरूमा, खानामा, सागपातहरूमा चाहिँ नुनको मात्रा पनि ख्याल गर्नुपर्छ। सँगसँगै अब मुटु रोग लाग्न नदिन पनि र लागिसकेकालाई पनि के भन्दाखेरि माछा मासु खानुहुन्छ भने कति खाने त भन्ने कुराले पनि फरक पार्छ, कस्तो तरिकाले खाने भन्ने कुराले पनि फरक पार्छ। त्यो भएको हुनाले अब मासु खाँदा पनि रोग लागिसकेको अवस्था छ भने रातो मासुहरू नखाँदा नै राम्रो हुन्छ। सेतो मासु खाँदा पनि कुखुराहरूको अथवा हाँसहरूको अरू पन्छीहरूको मासुहरू खाँदा पनि के हुनु पर्यो भन्दाखेरि तेलहरू सही मात्रामा प्रयोग गर्नु पर्यो। खसीहरूको मासु खाइहाल्यो भने पनि छाला बोसो खानु भएन। अनि त्यसपछि अब तिनमा नुनहरूको मात्राको ख्याल गर्नै पर्यो। सँगसँगै चाहिँ हामीले अन्नहरू खाँदा पनि के भन्दाखेरि पालिस गरेको भन्दा नगरेको अन्नहरू, दाल पनि बोक्रा नफालेको दालहरू खानुभयो भने तिनीहरूले अझ बढी फाइदा गर्छ। क्याल्सियमयुक्त खानेकुराहरू, दुध दहीहरू यिनीहरू पनि सही मात्रामा खानुभयो, आवश्यक मात्रामा खानुभयो भने यिनीहरूले पनि अझ रक्त सञ्चार प्रणाली सम्बन्धी रोगहरू रोक्न मद्दत गर्छन्। त्यसै गरी हामीले रेसादार खानेकुरा अघि पनि भने मैले, र रेसाकै कुरा गर्दा सिन्की, गुन्द्रुक यस्ता कुराहरू पनि होइन, सुगाको सागहरू पनि खाइन्छ। त्यसरी ती कुराहरू पनि खानामा समावेश गर्नुभयो भने यसले फाइदा गर्ने हो। सँगसँगै चाहिँ अब पोटासियमयुक्त खानेकुराहरू पनि सकेसम्म बढी खानुभयो भने पोटासियमले पनि फाइदा गर्छ, मुटुलाई, मांसपेशीहरूलाई पनि फाइदा गर्छ होइन। त्यसरी चाहिँ खानेकुरा मिलाउँदै तपाईँले जानुभयो भने रोगबाट बच्न सकिन्छ। शारीरिक सक्रियता सकेसम्म बढाउनुपर्छ है। त्यसपछि आएर चाहिँ अरू अब केही खानेकुराहरू विशेष पनि छन् मुटुको रोगको लागि है। ती खानेकुराहरू चाहिँ अझ अब अन्य समयभन्दा अझ यी रक्त सञ्चार प्रणाली सम्बन्धी रोगहरू देखाउँदा अझ बढी ध्यान दिनुभयो भने तिनीहरूले फाइदा गर्छन्। जस्तो कि हामीले आलस भयो, तिलहरू भयो, त्यसपछि आएर बदामहरू भयो, यस्ता कुराहरू चाहिँ खानामा समावेश गर्ने। त्यसै गरी मेथीहरू भयो, यी कुराहरू चाहिँ समावेश गर्नुभयो भने यिनीहरूले चाहिने मात्रामा भिटामिनहरू पनि दिन्छन्, अरू चिल्लो पदार्थ पनि एकदम स्वस्थकर चिल्लो पदार्थहरू यिनीहरूले दिन्छन्। त्यसले गर्दा चाहिँ हाम्रो मुटुलाई, रक्त सञ्चार प्रणालीलाई फाइदा हुन्छ। त्यसरी त्यो भएको हुनाले यी कुराहरू चाहिँ समावेश गर्ने। फाइबर पनि तिल, मेथी, ज्वानो यस्ता कुरामा फाइबर पनि प्रशस्त मात्रामा हुने हुनाले रेसाहरू पनि त्यसले पनि हाम्रो स्वास्थ्यलाई सकारात्मक नै फाइदा हुन्छ। र चिल्लो पदार्थको कुरा गर्दा के हुनुपर्छ भन्दाखेरि जहिले पनि हामीले जम्ने बोसोहरू अथवा जम्ने तेलहरू, वनस्पति घिउहरू अथवा जनावरकै घिउ, गाई भैँसीको घिउ पनि मुटुको रोग लागिसकेको छ भने नखाँदा राम्रो हुन्छ। मुटुको रोग नलागेका मान्छेहरूले पनि गाई भैँसीको घिउ तपाईँहरू धेरै थोरै खाँदा खासै फरक पर्दैन, तर वनस्पति घिउहरू चाहिँ प्रयोग नगर्नुहोस्। तेलहरू जुनसुकै तेल प्रयोग गर्दा पनि हुन्छ है। वनस्पतिको तेलहरू तोरीको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, सोयाबिनको अथवा भटमास भन्न्छौँ है। त्यसपछि आएर सनफ्लावरको अथवा अरू कुनै तेल प्रयोग गर्न मिल्छ। फलानु वनस्पतिकै फलानु चिजकै तेल खानुपर्छ भन्ने हुँदैन। अनि अब कतिपय के हुन्छ भन्दाखेरि वनस्पतिको तेलमा कोलेस्ट्रोल फ्री भनेर पनि विज्ञापन गरिएका हुन्छन्, त्यो चाहिँ अब त्यो हामीलाई भ्रम फैलाउनलाई हो है। ती चाहिँ के भन्दाखेरि अब कोलेस्ट्रोल नभएको कुरा राम्रो हो हाम्रो लागि, स्वास्थ्यको लागि, तर के भन्दाखेरि कुनै पनि तेलहरू वनस्पतिको तेलमा कोलेस्ट्रोल हुँदैन है। त्यो भएको हुनाले जुनसुकै तेल खाए पनि हुन्छ, सबै खाले तेलहरू खानुहोस्, मिलाएर खानुहोस्, त्यसले फाइदा गर्छ। र कोलेस्ट्रोलको कुरा गर्दा कोलेस्ट्रोल पनि हामीलाई चाहिने तत्त्व हो, तर के भन्दाखेरि हामीले हाम्रो शरीरले पनि उत्पादन गर्छ र त्यो अब खानाबाट धेरै आयो भने सामान्य स्वस्थ व्यक्तिलाई मुटुको समस्या छैन भने त्यति बेला स्वास्थ्यले कन्ट्रोल गर्न सक्छ, तर अधिक मात्रामा खाइँदैछ कोलेस्ट्रोल भने त्यसले चाहिँ फेरि पछि भविष्यमा मुटुको रोग लाग्ने सम्भावना बढाउने भएको हुनाले ती चाहिँ कोलेस्ट्रोलयुक्त खानेकुरा चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ। र कोलेस्ट्रोलको कुरा गर्दा कोलेस्ट्रोल पाइने भनेको चाहिँ के भन्दा हाम्रो अन्डाको पहेँलो भागमा बढी कोलेस्ट्रोल हुन्छ, त्यसपछि आएर जनावरहरूको छाला बोसोमा बढी कोलेस्ट्रोल हुन्छ। त्यो भएको हुनाले ती कुराहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले एकदमै धेरै खाइन्छ, मासु खाँदा पनि एकैचोटि धेरै खाने, दैनिक जस्तो पनि खाने, एकैचोटि धेरै धेरै खाने गर्नुभयो भने त्यस्तो अवस्थामा कोलेस्ट्रोल बढाउँछ। त्यसै गरी अन्न पनि धेरै मात्रामा खायो भने त्यसले पनि कोलेस्ट्रोल अथवा कोलेस्ट्रोल नबढाए पनि कोलेस्ट्रोल सँगसँगै अन्य बोसोहरू बढाउन सक्ने भएको हुनाले चाहिँ ती कुराहरू चाहिँ ख्याल गर्नुहोस् भनेको हो है। र त्यो भएको हुनाले कोलेस्ट्रोल चाहिँ हामीले ख्याल गर्नुपर्छ। चिल्लो बढी खाइरहेछौँ, एकदमै धेरै फ्राई गरेका कुराहरू खाइरहेछौँ भने तिनीहरूलाई ख्याल गऱ्यौँ भने हामी चाहिँ अब मुटु स्वस्थ राख्न सकिन्छ। सँगसँगै रोग लागिसकेको अवस्थामा पनि हामीले कोलेस्ट्रोल चाहिँ रोग लागिसकेको अवस्थामा कोलेस्ट्रोल चाहिँ एकदमै कम न्यून गर्नुपर्छ है। छाला बोसोहरू नखानुहोस्, त्यसले घटाइहाल्छ। अन्डा पनि एउटासम्म पहेँलो भागहरू एउटा दैनिक एउटा सम्म अन्डा खाँदा त्यस्तो फरक परेन, तर धेरै अन्डा खानुभयो भने पहेँलो भाग चाहिँ एउटाभन्दा बढी नखाँदा नै फाइदा गर्छ है। र अन्य अब कुराहरू सबै सन्तुलित भोजन चाहिँ हामीले गराउनुपर्छ। र विशेष ध्यान चाहिँ हामीले दाल गेडागुडी बरु अन्न घटाएर बरु दाल गेडागुडी चाहिँ रेसादार बोक्रा नफालेका दाल गेडागुडीहरू बढाउनुहोस्, हरियो सागपात तरकारी फलफुल बढाउनुहोस्, गाजर काँक्रो मुला अन्य साग हरियो सागहरू खानुहोस्। ती सागपातहरूले पनि मुटुलाई रक्त सञ्चार प्रणालीलाई अझ फाइदा गर्ने भएको हुनाले ती कुराहरूमा बढी ध्यान दिने। भिटामिन सी युक्त खानेकुराहरू बढी खाने, कागती, सुन्तला, अमला, अन्य फलफुलहरू दैनिक कम्तीमा फलफुल एउटादेखि दुईटासम्म खानुहोस्। त्यसरी खानुभयो भने चाहिँ मुटु स्वस्थ राख्न सकिन्छ।